हामी पुनर्गठन गर्न गइरहेका छौँ। मलाई लाग्छ हामीले यो वर्ष केही समस्याका कारण काम गर्न नसके तापनि नसकेर अब हामी नयाँ टिमको गठन गर्न गइरहेका छौँ र केही समयपछि हामीले 2018को लागि नयाँ पदाधिकारीहरूको पनि चयन गर्ने नै छौँ। त्योभन्दा अगाडि मैले यो बाल क्लबमा छिर्दा कहाँदेखि छिरेँ, कहाँदेखि सुरुवात गरेर कसरी म बाल क्लबमा आएर मैले के गर्न सकेँ भन्ने विषयमा तपाईँहरूलाई केही कुराहरू भन्नेछु, जुन कुराले लाग्छ मलाई तपाईँहरूलाई अलिकति मोटिभेसन पनि गर्न सक्छ। तसर्थ म तपाईँहरूलाई म बाल क्लबमा कसरी आएँ, बाल क्लबमा के गरेर के गर्दैछु भन्ने विषयमा तपाईँहरूलाई केही कुराहरू जोड्न चाहेँ। मलाई लाग्छ म 2071 सालदेखि बाल क्लबमा प्रवेश गरेको जस्तो मलाई लाग्छ। ठ्याक्क मलाई एक्ज्याक्ट टाइम भएन, थाहा भएन, तर मलाई लाग्छ 2071 सालदेखि म बाल क्लबमा आएको। म पहिलोचोटि बाल क्लबमा आउँदाखेरि मैले स्कुल श्रीचन्द्र कमल महावीर वार्ड नम्बर 9मा अवस्थित स्कुलमा मैले बाल क्लबमा आफ्नो पाइला चालेको। त्यहाँनिर मैले पहिलोचोटि गठन गर्दाखेरि म कक्षा 8मा पढ्दाखेरि म गठन भएको थियो र त्यतिखेर म त्यहाँनिर कोष सदस्यको रूपमा बसेर मैले स्कुलमा बाल सञ्जाल चलाएको या बाल सञ्जालको क्षेत्रमा काम गर्न सुरु गरेको थिएँ 2071 सालदेखि। त्यतिखेर यस्तो माहौल थिएन। बालमैत्री अभियान यस्तो अहिलेको जस्तो बालमैत्री अभियान सुरु भएको थिएन। त्यतिखेर मात्र भनिन्थ्यो कि बाल विवाह रोक्ने, बाल श्रम रोक्ने मात्र हाम्रो सिद्धान्त थियो। मात्रै हामी बाल विवाह रोक्थ्यौँ, मात्रै हामी त्यतिखेर बाल श्रम रोक्थ्यौँ। यानि कि होइन हामी बालमैत्री बनाउँछौँ भने हामी त्यतिखेर मलाई लाग्छ त्यतिखेर हामी बालमैत्री बनाउँछौँ भने हाम्रा नगरका अग्रज दाजु तथा दिदीबहिनीहरू लागि नै रहनुभएको थियो। तर हामी त्यतिखेर लागेका थिएनौँ। हामीलाई मात्र याद थियो कि बाल श्रम रोक्ने र बाल विवाह रोक्ने हाम्रो कार्य हो र हामी रोक्नुपर्छ भनेर हामी त्यतिखेर लागेर हामी त्यस्तो कामहरू गर्दै हिँडेका थियौँ। र म कक्षा 8मा बाल सञ्जालमा बस्दाखेरि मैले पनि एक वर्षभित्रमै लगभग त्यतिखेर बाल विवाहहरू धेरै हुने गर्थ्यो। एक वर्षभित्रै मैले 3-4वटा बाल विवाहहरू पनि रोकेँ। तर कसरी मैले त्यतिखेर बाल विवाह रोकेँ भन्दाखेरि हामी सम्पूर्ण टिमहरू चाहिँ त्यतिखेर हामीलाई चाहिँ के थियो भन्दाखेरि बाल क्लब भएपछि हामी बाल क्लब हामीले बाल विवाह भएको देख्ने हुँदैन, बाल विवाह भएको देख्ने बित्तिकै हामीले बाल विवाह रोक्नुपर्छ भन्ने हामी सिद्धान्तमा आधारित थियौँ। तर त्यो होइन रहेछ। हामीले प्रहरीलाई खबर गर्नुपर्ने रहेछ, हामीले अग्रज दाइ दिदीहरूलाई खबर गर्नुपर्ने हुँदो रहेछ। तर हामी 3-4वटा बाल विवाह रोक्ने क्रममा हामी आफै गएका थियौँ। आफै गएर हामीले सम्झायौँ। हामीले शिक्षकहरूलाई, हामीले वडा कार्यालयहरूलाई पनि हामीले खबर गऱ्यौँ, यहाँ यस्तो यस्तो बाल विवाह हुँदैछ, तपाईँहरू गएर सम्झाइदिनु पर्यो भन्दाखेरि उहाँहरूले भन्नुभयो कि होइन, सुरुमा हाम्रा भाइ बहिनीहरू, बाल क्लबका भाइ बहिनीहरू गएर सम्झाऊ, यदि भएन भने हामी जान्छौँ भन्ने प्रतिक्रिया आएको थियो। र त्यतिखेर हामीले नजानेर हामीले गयौँ, हामीले नै बाल विवाह रोक्ने प्रयास गऱ्यौँ। हामीले त्यतिखेर मर्च्यामा एउटा हाम्रा ठाकुर समुदायका एउटा छोरीको, जसको उमेर 16 वर्ष थियो, हामीले उहाँनिर उसको घरमा गएर बाल विवाह हुने खबर पाएपछि उसको बाल विवाह 21 गते बिहे उसको समय तोकिएको रहेछ।
ओइ, गलिसक्यो हौ। हँ? मोबाइल पक्र न आएर।
हामी 19 गते गएर यो बाल विवाह गर्नु हुँदैन, बाल विवाह हो, यसमा तपाईँहरूलाई समस्या पर्न सक्छ, तपाईँहरूलाई भविष्यमा धेरै समस्या आउन सक्छ भनेर हामीले सम्झाइ बुझाइ।
जानु। पक्रिका पक्रिका हातै।
त्यहाँनिर भनेको हामी रहनु जेलसम्मको लागि त्यहाँका उहाँ त्यो नानीको आमाले हामीलाई हो हामी गर्ने छैनौँ यसरी हामीलाई प्रतिक्रिया दिए तापनि उक्त नानीले हामीलाई बाटोमा भेट्दा पनि चौधरी तरिकाले, चौधरी भाषामा नकारात्मक गालीहरू दिएको हामीले आफ्नै कानले पनि सुन्यौँ।
हात एकै छ मेरो त गलत। मेरो त झन् एकैचोटि हात गल्न थाल्छ। गरेको कि।
मैले भन्न खोजेको हामीले कुनै पनि बालबालिका बाल विवाह रोक्नको निमित्त हामी आफै जानु हुँदैन। यो कुरा तपाईँहरूलाई जानकारी भइसकेको छ, तर पनि फेरि म हामीले गर्दाखेरि कस्तो समस्या आयो भनेर जानकारी मात्रै दिन खोजेको। र त्यो हामीले बाल विवाह रोक्दाखेरि, त्यो मर्च्या एरियामा हामीले बाल विवाह रोक्दाखेरि, रोक्ने प्रयास गर्दाखेरि त्यहाँका छेउछाउका गाउँका मान्छेहरूले पनि हामीलाई नकारात्मक तरिकाले हेरे, ऊ नानीको साथीहरूले पनि हामीलाई नकारात्मक तरिकाले हेरे। अब त्यो नानीले त हामीलाई नकारात्मक तरिकाले हेर्ने कुरै हो, हेरि नै हाले।
उहाँले चाहिँ बिहे गर्नुभएछ। र त्यतिखेर के हो भन्दाखेरि यदि वार्ड अध्यक्षलाई र विद्यालय त थाहा थियो होला, बालबालिका सिधै गएर बाल विवाह रोक्नु हुँदैन, तर त्यतिखेर हामीलाई अब भनिएन, हामीलाई पठाइयो र हामीले रोक्ने प्रयास गर्यौँ। त्यस पश्चात फेरि मैसँग कक्षा 6 देखि अध्ययन गरेकी, मैले नाम पनि भन्न चाहेँ, अब किन भन्दाखेरि अब त्यो गोप्य राख्ने कुरो आएन, त्यो सबै हल्ला भइसकेको कुरालाई अब एउटा एलिसा चौधरी भन्ने थिए, उनले चाहिँ भनेको अब कक्षा 9मै अध्ययन गर्दाखेरि, सायद 9मै अध्ययन गर्दाखेरि उनले पनि बाल विवाह गरे। उसको घर उसले बाल विवाह गर्यो। उसले बाल विवाह गर्दाखेरि उसले आफ्नै क्लासको साथीसँग लागेर उसले भागेको, बाल विवाह नगरेको भागेको। र हामीले भाग्दाखेरि अनि हामीले यसरी भागिन् नानी, यसरी भागिन् हाम्रो साथी, गएर सम्झाइदिनु पर्यो भनेर हामीले वडालाई पनि खबर गऱ्यौँ, विद्यालयलाई पनि हामीले खबर गऱ्यौँ। तर त्यतिखेर विद्यालयले पनि बाल क्लबमै जाऊ, बाल क्लबले गएर सम्झाऊ भनेर त्यतिखेर हामीलाई लगभग 40-50 जना बालबालिकाको समूह टिफिनको छुट्टीको टाइममा 40-50 जना समूह लाइन लगाएर पठाइएको थियो। र त्यहाँ कुनै शिक्षकको नेतृत्व, शिक्षकले नेतृत्व गर्नुभएको थियो, न कुनै जनप्रतिनिधिले नेतृत्व गर्नुभएको थियो। त्यतिखेर मलाई लाग्छ यही उपस्थित हुनुहुन्छ हाम्रो रोशन थारू सर, उहाँ र मैले नै नेतृत्व गरेर हामी गएका थियौँ। त्यतिखेर हामी जाँदाखेरि पनि हामीले त्यही गाउँका दिदी, दाजुभाइ तथा काका काकीहरूले हामीलाई नकारात्मक दृष्टिकोणले, नराम्रो तरिकाले हेर्नुभयो र उहाँहरू हामीलाई देख्दाखेरि नबोली
खोइ समात है, भयो, म समातेँ। तेलै निक्लिन्छ।
नदेखे जस्तो गरेर हिँड्नुहुन्छ। ऊ साथीहरू त हाम्रो साथीहरूले त बुझे, ऊ पढेका थिए, सम्झाउन आए भने उनीहरूले हामीलाई नकारात्मक तरिका लिएनन्, तर पनि गाउँका मान्छेहरू, परिवारहरूले हामीलाई नकारात्मक तरिका लिएका थिए। त्यस्तै हामीले धेरैवटा बालविवाहहरू रोक्यौँ र बालविवाह गर्नेलाई हामीले कारवाही पनि गर्ने प्रयास पनि गऱ्यौँ। र मैले बालविवाह रोकेको कुराहरूलाई धेर भन्न चाहिनँ। त्यसै गरी म बाल क्लबमा आबद्ध भइसके तापछि हामीले बालबालिकाको क्षेत्रमा काम गर्दै गयौँ। बालबालिकाको नेतृत्व विकासको निमित्त हामीले काम गर्दै गयौँ।
उति हल्ला गरेको यार।
बालबालिकाको
घाँटी भएछ।
भविष्यलाई उजागर गर्नको निमित्त हामीले काम गर्दै गयौँ। र गइरहेको अवस्थामा फेरि पनि म कुन अवस्थादेखि आएँ भन्ने कुराहरू तपाईँलाई जोड्न चाहेँ। म धेरै अगाडि पुगिसकेको छु, तर फेरि म पछाडि आएर म जोड्न चाहेँ।
बिताए।
हामी बाल क्लबमा आउँदाखेरि पहिला म लगभग 15 वर्षको उमेर हुँदाखेरि हामी कुच्चा खेल्दै, तास खेल्दै हिँड्थ्यौँ। कुच्चा तास खेल्दै हामी हिँडिरहेका थियौँ र हिँडिरहेका थियौँ र हिँडिरहेका थियौँ रे। र हामी त्यो सकाए कि हामी लाग्छ निस्किनै नसकौँला भन्ने अवस्थामा पुगिसकेका थियौँ।
हिँडिरहेको थियो, हिँडिरहेको थियो भने।
र हाम्रो जिन्दगी यसरी नै जाला, यस्तै होला भन्ने अवस्थामा पनि पुगि नै सकेको थियो। तर हामीलाई त्यो समयमा
ओइ अशोक दाइलाई बोलाउ, यहाँ मरिसक्यो।
हाम्रा केही अग्रज सरहरूले हामीलाई बाल क्लबमा छिराउनु भयो र हामीले बिस्तारै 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 त्यो पाटोलाई छोड्दै गयौँ र त्यो पाटोलाई हटाएर हामी बाल मैत्री अभियान, बाल मैत्री सिद्धान्त, बाल विकासको निमित्त काम गर्न सुरु गऱ्यौँ। र सुरु गर्दाखेरि हामीले त्यो पाटोलाई हामीले छोप्दै हामीले नयाँ बाटो, नयाँ सिलसिलाको तिर हामी हिँड्न थाल्यौँ।
9 मिनट भयो।
र हामीले त्यो पछाडिका कुराहरूलाई हामीले फेरि दोहोऱ्याएनौँ र अहिलेसम्म त्यस्तो कामहरू हामीले दोहोऱ्याएको पनि मलाई लाग्छ छैन। त्यस्तै हाम्रो त्यो समयमा के थियो भन्दाखेरि अब मेरो एरिया पनि अलिकति गाउँमै परेको, 12 कक्षासम्म मात्रै विद्यालयमा प्राइभेट स्कुल पढेको हुनाले त्यसपछि म सरकारीमा छिरेँ र सरकारी छिर्दाखेरि के भयो भन्दाखेरि सरकारी भनेको अब हामी विभिन्न जात जातिका त्यहाँनिर हाम्रा साथीहरू हुन्छन् र विभिन्न जात जातिका साथीहरूले विभिन्न तरिकाले विभिन्न तरिका र विभिन्न भाषा र विभिन्न तरिकाले, नकारात्मक तरिकाले कुराहरू गर्नुहुन्थ्यो, नराम्रो शब्दहरू बोल्नुहुन्थ्यो, जुन शब्दहरू सुन्न र बोल्नै नसकिने र सोच्नै नसक्ने शब्दहरू हुन्थ्यो।
जो त गर्दै मरिसकेँ म। यस्तो मान्छे खोजे पनि
तर हामी त्यही ग्रुपमा छिर्यौँ, त्यही साथीहरूसँग छिर्यौँ, त्यही बिचमा रम्यौँ, घुम्यौँ र घुम्दा घुम्दै हामी सङ्गतको असर गर्छ भन्छन्, हो त्यस्तै भएछ। हामी पनि उनीहरूसँग सङ्गत गर्ने क्रममा हामीहरू पनि र म पनि त्यस्तै बोल्न थालेछु। त्यस्तै छाडा शब्दहरू बोल्दै एउटा एउटा कुरामा, सामान्य सामान्य कुरामा पनि हामी छाडा कुरा बोल्थ्यौँ। एउटा शब्द बोल्नु पर्दा पनि हामी छाडा कुरा मिसाउँथ्यौँ। भनेपछि अब दिनभरि हामी कति छाडा बोल्थ्यौँ होला, तपाईँहरूले मनन गरिसक्नुभएको होला। तर हामी जब बाल क्लबमा आयो, बाल क्लबको क्षेत्रमा हामीले खुट्टा टेक्यौँ, त्यसपछि मलाई लाग्छ अहिलेसम्म मैले कुनै छाडा शब्दै बोलेको छु जस्तो मलाई महसुस भइरहेको छ। तपाईँहरूको घरमा बाल क्लबमा गएर तैँले के पाइस्, बाल क्लबमा गएपछि तैँले के गरिस् र के गर्छस् भनेर तपाईँहरूलाई भन्ने गर्नुहुन्छ होला सायद। र मैले तपाईँहरूलाई म बाल क्लबमा छिरेपछि मैले के गरेँ भनेर तपाईँहरूलाई बुझाइसकेको छु र तपाईँले पनि यसले के भन्न खोज्यो भन्ने कुरा बुझिन सक्नुभयो जस्तो मलाई लाग्दैछ। र त्यसै गरी म तपाईँहरूलाई अब हाम्रो कार्यकालमा हामीले के के गर्यौँ र के के गर्दै आयो र के के गर्न बाँकी छ र के के गर्नेछ भन्ने विषयमा केही कुराहरू मेरो अब कार्यक्रम सकिनुभन्दा अगाडि अब अन्तिम मन्तव्यको क्रममा म राख्नेछु। र
हात बढेर ढुट्टो।
तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ। म नम्रनगर बाल सञ्जाल रामधुनीमा 2073 सालमा पाइला टेकेको जस्तो मलाई लाग्छ। 73मै हो। र 73मा पाइला टेक्दाखेरि त्यतिखेर ममा क्षमतै थिएन। सिधा भन्नुपर्दा म खाली थिएँ, ममा कुनै क्षमतै थिएन र म कुनै कार्य र कुनै व्यक्तिहरूको अगाडि बोल्नै सक्दिनँ। यानि कि म घरमा नयाँ व्यक्तिहरू आउँदा, बाहिर नयाँ व्यक्तिहरू देख्दा उहाँहरूको अगाडि उभिनै सक्दिनँ थिएँ। उहाँहरूलाई नमस्ते कसरी गर्नु, नमस्ते गर्नका लागि मेरो मनमा त्यो पहाड खडा हुन्थ्यो। नमस्ते कसरी नमस्ते गर्नु यो अङ्कलको अगाडि, यो आन्टीको अगाडि उभिएर सोच्दै अचम्म लाग्थ्यो भनौँ न, सोच्दै अलिकति सक्दिनँ जस्तो महसुस हुन्थ्यो। तर बाल क्लबमा छिरेपछि म तपाईँहरूको अगाडि यसरी निर्धक्क भएर बोल्न सक्ने अवस्थामा आएको छु। धेरै मान्छेहरूको अगाडि निर्धक्क भएर बोल्न सक्ने अवस्थामा आएको छु। तपाईँहरूले बुझ्नु होला, बाल क्लबको क्षेत्रमा काम गर्न थालेपछि कतिसम्म नेतृत्व विकास हुँदो रहेछ, कतिसम्म हामी अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुभएको छ। र म यो कुराहरू धेरै नबोल्दै म 2076 र 77मा के के गर्यो हाम्रो समूहले, मैले होइन, हाम्रो समूहले के के गर्यो भन्ने विषयमा तपाईँहरूलाई भन्न गइरहेको छु। हामीले गठन गरिसकेपछि हामीले अन्तर्राष्ट्रिय बाल दिवस मनायौँ र अन्तर्राष्ट्रिय बाल दिवस मनाउने क्रममा अघिल्ला हाम्रा दाजु तथा दिदीहरूलाई हामीले सम्मान गर्यौँ। त्यस कार्यक्रममा सम्मान गर्दै सबै वडाका भाइ बहिनीहरूलाई बोलाएर हामीले अन्तर्राष्ट्रिय बाल दिवस मनाएको थियो। एक वर्ष अगाडिको कुरो हो। र त्यतिखेर मलाई लाग्छ यहाँ उपस्थित भएका 75% भाइ बहिनीहरू उक्त कार्यक्रममा उपस्थित हुनुभएको थियो र उक्त कार्यक्रममा पनि म बोल्न सक्ने अवस्थामा थिइनँ। तर एक वर्षमा कतिसम्म क्षमता वृद्धि हुँदछ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नुभएको जस्तो मलाई लाग्छ। र हामीले त्यो कार्यक्रम गरिसकेपछि हामीले गरिसकेपछि हामी भनेको बिचमा हामी अलिकति बिचमा हामी अल्मलियौँ। हामी किन अल्मलियौँ त? म बोलिरहेको थिएँ र फेरि म कुराहरू जोड्न चाहेँ, किन भन्दाखेरि अब अन्तिम भाषण अन्त्यपछि अलिक राम्ररी बोल्यो भन्ने मेरो विचार हो। र फेरि म कुराहरू जोड्न चाहेँ। म भर्खर हाम्रो पहिलो कार्यक्रम सकेपछि मात्रै भर्खर पुगेको छु र केही कुराहरू म मौखिक नै भन्नेछु र अरू कुराहरू म यहाँ पढेर पनि सुनाउनेछु। केही कुराहरू चाहिँ मौखिक नै तपाईँहरूलाई केही जानकारीको लागि, त्यसपछि मौखिक सकेपछि म प्रतिवेदन पनि सुनाउनेछु। र हामीले त्यतिखेर के हो भन्दाखेरि हाम्रो एक वर्षको अवधि थियो, हाम्रो एक वर्षको मात्र नेतृत्व गर्ने समय थियो। हामीले एक वर्ष नेतृत्व गर्दाखेरि 10 मलाई लाग्छ 10 महिना चाहिँ लकडाउनै भयो। 10 महिनाको बिचमा 5 देखि 6 महिना चाहिँ हाम्रो कोरोनाको कारणले हामी घरदेखि बाहिर ननिस्किने अवस्थामा थियो र त्यही कोरोनाको समस्याले, लकडाउनको समस्याले गर्दा हामीले राम्रो कार्य गरेर देखाउन सकेनौँ। काम त हामीले गर्यौँ, तर हामीले अझ प्रभावकारी, अझ ठुलो यानि कि बालमैत्री घोषणा गर्न सकेनौँ। हाम्रो सपना थियो 77 सालमै हामी रामधुनीलाई पहिलो प्रदेश नम्बर 1 को पहिलो बालमैत्री घोषणा गर्छौँ भनेर हिँडेका थियौँ, तर हामीले घोषणा गर्न सकेनौँ। र किन घोषणा गर्न सकेनौँ भन्ने कुराहरू तपाईँहरूलाई अवगत नै छ। र मलाई लाग्छ अबको नयाँ पदाधिकारीहरू, आउने पदाधिकारीहरूले घोषणा गर्नको निमित्त अघि बढ्नेछन् र घोषणा यही आउँदो 2078 सालमै घोषणा हुन्छ जस्तो मलाई लागिरहेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि हामीले हाम्रा दाजुभाइहरूले, दाजुदिदीहरूले धेरै काम गरिदिएर आउनुभयो, हामीले केही कामहरू गर्यौँ र अब आउने समूहलाई लाग्छ मलाई हामीले गठन मात्र हामीले बालमैत्री घोषणा गर्ने काम मात्रै छोडिदिएका छौँ कि जस्तो मलाई लागि पनि रहेको छ। तर होइन, त्योभन्दा अगाडि केही कामहरू गर्नुपर्ने हुन्छ र तपाईँहरू गठन भइसकेपछि त्यो काम गर्नु नै हुनेछ र त्यसपछि छँदैछ। र हामी लकडाउनपछि, अब लकडाउनको बिचमा हामीले कार्यक्रम गरेनौँ, धेरै मिटिङ बस्यो, बेला बेला खाजा खायो, मिटिङ बस्यो, त्यही गर्यो। र लकडाउन हाम्रो राष्ट्रिय बाल दिवस आयो।
क्यामेराले के फोटो
कोरोना त सकिएको थिएन, तर लकडाउन चाहिँ खुलेको थियो र हामीले राष्ट्रिय बाल दिवस मनायौँ। राष्ट्रिय बाल दिवस चाहिँ हामीले
छोट्याउनु पर्यो सर, 20 मिनट भइसक्यो।
र त्यसै गरी मैले अब धेरै कुराहरू जोड्न नचाहिकन
चैती यहाँ न कति मिनट पुगेको छ अहिले, यहाँ न कति मिनट पुऱ्यायो? 20 मिनट।
म तपाईँहरूलाई अब धेरै कुरा नजोडिकन हाम्रो प्रतिवेदन हाम्रा कोष सदस्यले सुनाउने हुनेछ। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अब आउने हाम्रा भाइ बहिनीहरूलाई अग्रिम शुभकामना दिँदै
म विघटन भएको घोषणा गर्छु।
म नगरनगर बाल सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिँदै साथै अझ भई धन्यवाद हाम्रा हर्ष सर, रविन दाई, विजय सर, अमन ढुङ्गेल दाई, हरि दाईहरूलाई लगायत हाम्रा पत्रकार दाईहरूलाई विशेष धन्यवाद दिँदै साथै मेरा समूहका मेरा भाइ बहिनीहरू, मेरा सहकारी मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै साथै जनप्रतिनिधिहरूलाई पनि धन्यवाद दिँदै हाम्रा पाइला पाइलामा साथ दिने हाम्रा पोकन संस्था हाम्रो निलम दिदीलाई पनि धन्यवाद दिँदै निर्वाचन मण्डल गठन गर्ने तर्फ म गइरहेको छु र यस निर्णायक मण्डल गठनमा 5 जनाको समिति बनाइनेछ र 5 जनामा एकजना संयोजक राखिनेछ र उहाँहरूले नै नेतृत्व गर्नुहुनेछ। अहिले पुनर्गठनको नेतृत्व उहाँहरूले नै गर्नुहुनेछ र उक्त निर्वाचन आयोगका समितिमा म संयोजकको रूपमा हाम्रै यस रामदिन नगरपालिकाका योजना प्रमुख साथै सिएफएलसी फोकल पर्सन, नगरकै फोकल पर्सन, हाम्रा पाइला पाइलामा साथ दिने हाम्रा अभिभावक जत्तिकै र मलाई लाग्छ अभिभावक भन्दा पनि मलाई चाहिँ हाम्रो हर्ष सर नै अलिकति महत्त्व लाग्न थालेको छ। किन भन्दाखेरि हामीलाई लाग्छ म हप्तामा 3 दिन हर्षसँगै हुन्छ जस्तो मलाई महसुस हुन्छ, 3 दिन त हर्षसँगै हुन्छ होइन। र त्यसै गरी संयोजकको रूपमा हर्षराज चौधरीज्यूलाई राख्दै सदस्यको रूपमा मनिषा पाण्डेलाई राख्दछु। मनिषा पाण्डेज्यू अहिले आउनुभएको छैन र केही समयपछि उहाँ आउनु नै हुनेछ। त्यसै गरी अर्को निर्वाचन आयोगको सदस्यको रूपमा अशोक श्रेष्ठ, त्यसै गरी हाम्रा रविन्द्र ठाकुर सर, त्यसै गरी हाम्रा चन्द्रकला बुढाथोकी दिदीलाई राख्दै म आफ्नो यो 2076-77 को अध्यक्षको मन्तव्य यही टुङ्ग्याउँदै आउने मेरा भाइ बहिनीहरूलाई अग्रिम शुभकामना दिँदै मेरो भनाइ गर्न चाहन्छु। धन्यवाद।